ल भीमेम्बा काका, मनोज आचार्य मन नभएको मान्छे हो। यहाँनिर चाहिँ डालोहरू नाङ्लोहरू कस्तो राम्रो बनाएर राख्नु भएको छ।
वहीँबाट
अनि थोरै ल्याउनु भएछ त बिचरा।
होइन, कम्ती नै छ। अब बुढो मान्छे बनाउनु सक्छ।
ल बाजा गाजा सहित आज चाहिँ रामनवमीको दिन। ल दाजुहरू नमस्कार है।
नमस्कार हजुर, नमस्कार हजुर।
सुर्ती सोगमाटारको बाइटाङको बहिनी के छ त?
बाइटारको हजुर।
अनि औषधि कतिको जाँदैछ जडीबुटी? 45 जडीबुटी। अनि यो के के को दुखाइको यसले निको पार्छ?
यो हात खुट्टा दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, छाती दुख्ने।
यसको के ग्यारेन्टी नै छ त? कहाँबाट भनिदेऊ त?
उदयपुर।
उदयपुर कुन ठाउँ? र यहाँनिर चाहिँ एउटा शङ्ख छ जसलाई चाहिँ मानिसले बजाउन मिल्छ। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ यति बेला प्रसिद्ध त्रिधार्मिक स्थल खोटाङ जिल्लाको एउटा महत्त्वपूर्ण पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण स्थल हलेसी मन्दिर परिसरमा छु। हलेसीभन्दा केही माथि छु। यहाँबाट हलेसी बजार र हलेसी मन्दिर वरिपरिको दृश्य एकदमै सुन्दर तवरले देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ मञ्जुश्री गुफा पनि रहेका छन्, यहाँबाट अगाडि जान सकिन्छ। र आज चाहिँ रामनवमी, जसलाई चैते दसैँ पनि भन्ने गरिन्छ। रामनवमीमा चाहिँ हलेसीमा एकदमै विशाल मेला लाग्ने गर्दछ। हामीले विगतका वर्षहरूमा पनि रामनवमीमा लाग्ने मेलाको दृश्यहरू समेटेर भिडियोहरू प्रस्तुत गरेका छौँ। तपाईँहरूले धेरै मन पराइदिनु भएको छ र यसपालि पनि तपाईँहरूकै अनुरोधमा म अब हलेसीमा रामनवमीमा लाग्ने विशाल मेलाको दृश्यहरू प्रस्तुत गर्न जान लागिरहेको छु। र यहाँबाट केही अगाडिबाट चाहिँ अब म मन्दिर प्रवेश गर्नेछु। र आजको भिडियो चाहिँ कस्तो पनि हुनेछ भने कुनै एडिट काटछाट नगरी जस्तो छ त्यस्तै प्रस्तुत गर्दैछु। जति खिचिएको छ, जति दृश्यहरू कैद गरिएको छ, सम्पूर्ण दृश्यहरूलाई कुनै एडिट काटछाट केही पनि नगरिकन एकदमै ओरिजिनल तरिकाले नै प्रस्तुत गरिरहेको छु। हुन त हाम्रो भिडियो प्रायः ओरिजिनल तरिकाकै अर्गानिक टाइपकै हुन्छ, तपाईँहरूलाई थाहा पनि छ। र आज त झन् कुनै एडिट नगरिकन प्रस्तुत गर्ने जमर्को गर्दैछु। अब मेलातर्फ नै लागौँ। मेला चाहिँ एकदमै विशाल लागेको छ। के कस्तो छ, कहाँ कहाँदेखिका मानिसहरू आउनुभएको छ, के के लिएर आउनुभएको छ र यहाँ चाहिँ अब नेपाल, भारत, चाइना, भुटान लगायत बङ्गलादेशसम्मका चाहिँ तीर्थयात्रीहरू पनि आउने गर्नुहुन्छ। अब कहाँ कहाँबाट को को आउनुभएको छ, खास मेला विशेष के छ त, गाउँघरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अर्गानिक कुराहरू के के ल्याउनु भएको छ त, त्यससँग सम्बन्धित रहेर आजको भिडियो तयार हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब चाहिँ म हलेसी मेलातर्फ नै लाग्दैछु। दर्शकवृन्द, अब चाहिँ म हलेसी मन्दिरको प्रवेशद्वारमा आइसकेको छु। यतापट्टि पनि सामान्य मानिसहरूको घुइँचो नै देख्न सकिन्छ। मुख्य मेला लाग्ने स्थान चाहिँ अब यहाँबाट अगाडि बढेपछि अनि महादेव मन्दिरभन्दा तल बसाथान भएको स्थानमा चाहिँ मुख्य मेला लाग्छ। र यतापट्टि पनि मानिसहरू सामान बेच्न धमाधम हुनुहुन्छ। यो बदम कसरी हो पकाएको? यो हलेसीमै फलेको बदम हो? मधेसी। यो चाहिँ हलेसीको लोकल हो। यो चाहिँ कति? ए 200 100। यो मास चाहिँ कसरी हो? 200 रुपियाँ किलो। ए ल, दिदीले चाहिँ कोला ल्याउनु भएको रहेछ। यो कोला चाहिँ कसरी हो? 150को यो। ए कहाँबाट ल्याउनु भएको? यो मेलामा कि अरू बेला पनि राख्नुहुन्छ? ए ल, मेला त राम्रै लागेको होला है तल। हजुर, ल अहिले फर्किँदा लान्छु ल। ल अब म चाहिँ मेला लागेको स्थानतर्फ जाँदैछु है। यतापट्टि पुरै यहाँनिर चाहिँ डालोहरू नाङ्लोहरू कस्तो राम्रो बनाएर राख्नु भएको छ। कसको रहेछ त यो? आहा, के मजाले बनाएर ल्याएको। हेलो काका, काका नमस्कार। नाङ्ला डाला ल्याउनु भएको नुनथलाबाट हो?
नाङ्ला हजुर, हजुर नुन तल हजुर।
हो, तपाईँहरूले धेरै राम्रो बनाउनुहुन्छ नि है।
राम्रो त एकदम एक नम्बर
यो बुट्टै बुट्टा भएको डालाहरू चाहिँ कसरी यहाँ भनिदिनु न।
हजुर। त्यो चाहिँ म जान्दिनँ किन आफ्नो
यो तपाईँको होइन?
मेरो हो, तर किन अर्कै ठाउँ छ।
ए साउ अर्कै छ। यो कति पर्ला यसलाई?
कति पर्छ उहाँले अब लिएपछि मूल्य अब फल्ट
ए तपाईँले चाहिँ के के ल्याउनु भएको? काका
यो लानु
कसरी बेच्दै हुनुहुन्छ यो कुचो भनिदिनु त? कति रुपियाँ गोटा बेच्नु भएको यो कुचा?
कुचा चाहिँ यो भनेको त धेरै महँगो
हजुर, यता काकाले बोल्नै मान्नु भएन। म चाहिँ अब बजार प्रवेश गरेँ।
म जाने
ए ल,
सयले बेचिरहेको छु हजुर। ल
100 रुपियाँ एउटाको। यो नुनथलामै बनाउनु भएको होइन?
नुन तल हजुर। कुच्चा नाङ्ला यी डाला
ए नाङ्ला चाहिँ कसरी हो?
नाङ्ला चाहिँ 500 600 हजुर, 500 कि 600 हजुर।
भीमेम्पा पनि आउनु भएको छ? ल 500 600 अरे नाङ्ला। म अब मेला प्रवेश गर्ने नै छु दर्शकवृन्द। त्यही पनि यतापट्टिको दृश्यहरू पनि रमाइलो छ क्या, हेर्न मन लाग्दो।
नाङ्लाहरू हेर्नु है कस्तो मजाले ल्याएर खातका खात राखेको छ। मान्छेहरू पूजाआजा गर्न व्यस्त हुनुहुन्छ। यतापट्टि हाम्रो खुकुरीवाला काका आउनुहुन्छ। ए काका नमस्कार, तपाईँ मधेस हुनुहुन्थ्यो होइन?
नमस्कार हजुर, नमस्कार खुकुरीहरू लिएर आएको छु है सर।
मधेसदेखि आउनुभएको?
म आएको काँडे पोखरीबाट।
ओहो, अनि थोरै ल्याउनु भएछ त बिचरा।
होइन कम्ती नै छ, अब बुढो मान्छे बनाउनु सक्नु छोडै होइन नि त।
हिजोदेखि राख्नु भएको? बुढा मान्छे अब बनाउन सक्ने पनि छोडियो होइन?
अब छोड्दै आइयो यसो
अनि व्यापार कतिको हुँदैछ खुकुरीको?
व्यापार यसो अलिअलि हुँदैछ।
ए लाग्दिनु है हाम्रो काकाको बिचरा, उहाँ मधेसदेखि आउनु भएको छ। म बजार जानु पर्यो कि, यो मेरो झोला एकछिन यतै राखिदिनु ल। काकालाई झोला रोक्न लाएर म अब बजार घुम्न जाँदैछु दर्शकवृन्द। उहाँको चाहिँ सबैले खरिद गरिदिनु होला, एकदमै उहाँले तराईदेखि आएर चाहिँ बेच्दै हुनुहुन्छ। र म अब यता प्रवेश गरेँ बजार र महादेव थानतर्फ। यहाँबाट छिर्नुपर्छ महादेव थान जानलाई। च्याम्ताङको भाइहरूको के छ?
एकदम।
च्याम्ताङको भोटेहरू होइन?
हजुर, मेरो ठेकै जाम त।
च्याम्ताङ कि कहाँ अरे तपाईँहरूको? च्याम्ताङ लिङ्गमभन्दा अलिक पर होइन?
हजुर,
जडीबुटीको व्यापार कस्तो हुँदैछ?
एकदम ठिक हुँदैछ, सका छ।
सङ्खुवा सभाको जडीबुटी दर्शकवृन्द, यो चाहिँ च्याम्ताङको माथि किपुक तालतिरको होला होइन?
के तालकै हो।
किपुक तालदेखि ल्याएको। यता भाइलाई चाहिँ लाज भएछ, अनुहार छोपेको छोपेकै छ हेर। झन् व्यापारको प्रवर्धन हुन्छ के हो त, हेर्नुहुन्छ दर्शकहरूले आएर किनिदिनुहुन्छ होइन?
हजुर,
अनि के के छ त औषधिमा विशेष खास हेरौँ त यसो तपाईँको भनिदिनु न यसै अलिकति। यो चाहिँ के चिज हो?
यो चाहिँ नभन्नु मलाई सर।
यो नभन्ने खालको औषधि। यो गुराँसको सुप ऊ पनि ल्याउनु भएको छ नि, सुकुटी गुन्द्रुक जस्तो बनाए। व्यापार कस्तो हुँदैछ भनिदिनु न त। अब राम्रो छ।
व्यापार एकदम राम्रो हुँदैछ आज मेलाको दिन हो,
यसपालि रामनवमी मेला कस्तो लाग्दैछ?
एकदम ठुलो लागिरहेछ, राम्रो लाग्छ।
ठुलो लागिरहेछ। तल बसाथानमा चाहिँ ठुलो होला है।
ठुलो छ।
म अब त्यतातर्फ पनि जान्छु है त। ल राम्रो व्यापार गर्नुहोस्, शुभकामना छ। उहाँहरू चाहिँ सङ्खुवा सभादेखि आउनु भएको र जहिले यहाँ बस्नुहुन्छ। यतापट्टि डालाहरू हेर्नु है कति राम्रो राम्रो चिटिक चिटिक्क परेको। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको नुनथलामा यहाँकै स्थानीयवासीहरूको हातको सिप हो, नुनथलामा निर्माण हुन्छ। र मेला राम्रो छ अरे तल, एकदम विशाल लागेको छ अरे। म अब जाँदैछु त्यतैतर्फ, के कस्तो छ अब उतै गएर प्रत्यक्ष हेर्ने नै छु, तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। र अगाडि पनि मैले जानकारी गराइसकेको छु। हो दाजु, राडी कसरी हो?
गाडी
चाप खर्कको राडी
1500 2000
बेच्दै हुनुहुन्छ? भर्खर निकाल्नु भएको हो कि क्या हो? ल राम्रो व्यापार गर्नुहोस् है।
निकाल्नु निकाल्नु खोज्दैछु है।
ल ल बधाई छ। चाप खर्कको राडी यो पनि हाम्रो खोटाङ जिल्लाकै स्थानीयहरूको हातको सिप, खोटाङ जिल्ला।
Local product, local product.
हजुर Local, एकदमै लोकल प्रडक्ट। खोटाङ जिल्लाका मानिसहरू कति मेहनती हुनुहुन्छ भन्ने कुरा यो कुराले पनि प्रमाणित गर्छ। यो सबै राडीहरू खोटाङ जिल्लामै चाप खर्क भन्ने ठाउँमा गुरुङ समुदायहरूको बस्ती छ, त्यहाँ निर्माण भएको, त्यहीँको भेडा पालन गरेर उनीहरू प्रशोधन गरेर निर्माण गर्ने गरिन्छ। च्याम्ताङको बहिनीले कति बेच्दै हुनुहुन्छ?
50 हो, 100को 3 मुठा आउँछ।
हेलो च्याम्ताङको बहिनी, अलिअलि व्यापार गर्दै हुनुहुन्छ है।
मैले अलिअलि बेचेँ।
ल राम्रो व्यापार गर्नुहोस्। म चाहिँ अब तल बसाथानतिर जान्छु। ल आन्टी नमस्कार है। तपाईँले चाहिँ के बेच्न ल्याउनु भएको? ए केरा अनि बेलपाती, ए दुध, पूजाआजा गर्नलाई खास गरी होइन? पैसा गन्दै हुनुहुन्छ, खुद्रा साट्नलाई यो मान्छेहरू आउँछन् भनेर। ए ल ल ल ल, अब यहाँबाट चाहिँ महादेव थान मन्दिर प्रवेश गर्न सकिन्छ। अब धेरै पटक धेरैवटा भिडियोहरूमा मैले तपाईँहरूलाई यहाँको दृश्यहरू प्रस्तुत गरेकै छु र अहिले चाहिँ कस्तो मेला लाग्दैछ त भन्ने विषयमा पनि जानकारी गराउनको लागि यो पटक पनि भिडियो बनाइरहेको छु। तर यतापट्टि खासै घुइँचो छैन जस्तो छ, हेरौँ अब कस्तो छ तल।
यति त कसले त खोल्नु दाजु?
हजुर पूजा गरिसकेको म अब यतापट्टि जाँदैछु।
पूजा गरिसक्नु भएको?
यहाँ बहिनीहरू चाहिँ पूजाको सामग्री बिक्री गर्नलाई पूजा गरिसक्नु भएको भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ गरिसकेको भनिदिएँ, तर म मन्दिर प्रवेश चाहिँ गरेकै छुइनँ है दर्शकवृन्द। अब यहाँनिर चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ, जुत्ता खोलेर महादेव थान प्रवेश गर्नेछौँ। केही बेर महादेव थानको दृश्य हेरेर अनि त्यसपछि म फेरि तल बसाथानको मुख्य मेला लागेको स्थानतर्फ जानेछु। यहाँ चाहिँ हलेसी मन्दिरको प्रवेशद्वार, यतापट्टि मारुतिका गुम्बा, हाम्रो नेपालको दोस्रो लुम्बिनीको रूपमा परिचित मारुतिका गुम्बा। र यहाँ चाहिँ जुत्ता राख्दाखेरि हराउँदैन। तपाईँहरू पनि हलेसी दर्शन गर्न आउँदै हुनुहुन्छ भने यहाँ जुत्ता राख्नुहोस् आनन्दले, ढुक्कले हराउँदैन। मैले यहाँ राखेँ। अब म मन्दिर प्रवेश गर्दैछु। आज रामनवमीमा खासै त्यति धेरै भिडभाड छैन जस्तो देखिरहेछ, हेरौँ अब के कस्तो छ।
यहाँ चाहिँ तराईतिरबाट धेरै भक्तजनहरू आउनुभएको देख्न सकिन्छ। अब यहाँबाट यता जाँदा हलेसी मारुतिका गुम्बा प्रवेश गर्न सकिन्छ र यतापट्टि चाहिँ हलेसी महादेव गुफा प्रवेश गर्न सकिन्छ र तल बसा गुफा निकै अद्भुत बसा गुफा पनि तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। सेल्फी हानौला, सेल्फी हानौला होइन बहिनीहरू, टिकटकमा हाल्दैन, युट्युबमा हाल्छ।
भरे हामीलाई टिकटकमा चाहिँ हाल्यो भने
ल है हेर्नु है दर्शकवृन्द, अब यहाँबाट हलेसी महादेव गुफा यस्तो देख्न सकिन्छ। मानिसहरूको भिडभाड त्यति धेरै छैन आज। तल बाजा गाजासहित आज चाहिँ रामनवमीको दिन भजन कीर्तन भइरहेको दृश्य देख्न सकिन्छ। यहाँबाट तपाईँहरूलाई म अझै नजिकबाट गुफाको दृश्यहरू प्रस्तुत गर्दैछु है। एकदमै हेर्नु है, बाजा गाजासहित पुरै पञ्चे बाजा बजाएर आज रामनवमीको दिन राम नाम जपिरहेको दृश्य देख्न सकिन्छ। अनि महादेव गुफा यहाँभित्र है, यहाँनिर हो, तल गएर फोटो खिच्न अलाउ छैन, त्यसैले मैले माथिबाटै यो दृश्यहरू प्रस्तुत गरेँ। र अब म मेलातर्फ नै जाँदैछु। अझै तपाईँहरूलाई बसाइ गुफाको अद्भुत दृश्य पनि प्रस्तुत गर्न बाँकी नै छ। दर्शकवृन्द, मैले चाहिँ हलेसी महादेव गुफाको केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेँ। म हलेसी महादेव गुफा परिसरमा यतिखेर चाहिँ भजन कीर्तन भइरहेको छ। आज रामनवमीको दिन भएको कारणले पनि खास विशेष छ। र अब चाहिँ म तपाईँहरूलाई हलेसी रामनवमी मेलामा लाग्ने तल बसा गुफा र बसा गुफा भएको छेउछाउमा लाग्ने बृहत मेलाको दृश्यहरू प्रस्तुत गर्न त्यतैतर्फ जाँदैछु। र मैले अघि जुत्ता यहाँनिर राखेको थिएँ, अब मेरो जुत्ता यहीँ छ, हराउँदैन। यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि पनि भन्दैछु। र अब म चाहिँ बसा गुफातर्फ जाँदैछु। यहाँ छ है मेरो जुत्ता चाहिँ सही सलामत। अब चाहिँ म तल बसा थानतर्फ अनि मेला लागेको स्थानतर्फ जाँदैछु। यहाँबाट मानिसहरूको यतापट्टि त्यति धेरै घुइँचो छैन। र अर्को कुरा के पनि छ भने हलेसीमा अहिले पहिला जस्तो ठुलो बृहत भव्य मेला लाग्न पनि छोडेको अवस्था छ। यो मेला लाग्ने प्रचलन पनि हराउँदै गएको अवस्था छ। किन त यस्तो भयो भन्दाखेरि अहिले गाडीको सुविधा भयो, बाटोको सुविधा भयो, मानिसहरू आउने दर्शन गर्ने जाने गर्नाले पनि छिटो छिटो जाने गर्नाले पनि बृहत मेला लाग्न चाहिँ छोडेको अवस्था छ। यो मेलालाई संरक्षण गर्नु हामी सबैको कर्तव्य पनि हुन आउँछ। यहाँनिर चाहिँ यसरी बाबाजीहरू लाइनै बस्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले यसो आफ्नो इच्छाले दान गर्न सकिन्छ। यहाँ वार पार परैसम्म हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ। यतापट्टि गीत गाउँदै हुनुहुन्छ, यतापट्टि बजार छ, हलेसी बजार, यहाँबाट यता छिर्न सकिन्छ। र म चाहिँ अब तपाईँहरूलाई भनेअनुसार नै तल मेला लागेको स्थानतर्फ लैजाँदैछु। कत्रो मेला लागेको छ त हेरौँ। अब यो क्षेत्रमा चाहिँ खास गरी रामनवमी, बाला चतुर्दशी अनि महाशिवरात्रि गरी वर्षमा 3 पटक चाहिँ बृहत मेला लाग्ने गर्दथ्यो। अहिले चाहिँ प्राय मेला लाग्ने प्रचलन धेरै हराउँदै गएको अवस्था छ, तर पनि मेला तल लागिरहेकै छ। यसपालि चाहिँ मौसमले पनि, प्रतिकूल मौसमको कारणले पनि मानिसहरू कम आएको र मेला सानो लागेको जस्तो अड्कल गर्न सकिन्छ। किनभने हिजो अस्तिदेखि नै पानी परेको परै छ, अहिले पनि मौसम पुरै धुम्मिरहेको अवस्था छ। अब यस्तोमा चाहिँ मानिसहरू आउनलाई केही समस्या हुने भएको कारणले पनि अलिक मेलाको रौनक त्यति धेरै नभएको जस्तो देखिन्छ। अब हेरौँ तल के कस्तो छ, हामी तपाईँहरूलाई त्यतैतर्फ लैजाँदै नै छौँ। र मैले अघि पनि जानकारी गराइसकेँ, आजको भिडियो कुनै काटछाट नगरिएको जस्तो छ त्यस्तै प्रस्तुत हुँदैछ।
नभए तपाईँ पनि यहाँ बस्नु।
यतापट्टि चाहिँ हाम्रो सङ्खुवासभाको औषधि हेर्नु, यहाँ विभिन्न औषधि, विभिन्न प्रकृतिका प्राकृतिक औषधिहरू, जडीबुटीहरू बिक्री गर्न राखिएको देख्न सकिन्छ। यता बहिनीले व्यापार धमाधम गरिराख्नु भएको छ, च्याम्ताङको बहिनीले होइन। ल म चाहिँ अब उहाँलाई डिस्टर्ब नगरिकन अगाडि नै बढेँ है त। यहाँबाट यसरी यो सिँढी नै सिँढी तल बसा गुफा पुग्न सकिन्छ। बसा गुफा जसलाई विश्वकै अनौठो गुफाको रूपमा पनि मानिन्छ। म अब बसा गुफा गएर त्यहाँको दृश्यहरू प्रस्तुत गर्ने नै छु।
भिरेको, साँडे माथि चढेको, तिरा झोला भिरेको, सिरैमा चन्द्रमा चमचम गरेको, सिरैमा चन्द्र चमचम गरेको।
यहाँनिर एकजना बाबाजीले चाहिँ कस्तो जोगी आयो भिक्षा दिँदा नलिने भनेर एकदमै मजाले भजन प्रस्तुत गरिराख्नु भएको थियो।
तो जोगी।
उहाँको भजन पनि सुनियो केही बेर र मैले चाहिँ भिक्षा दिएँ है उहाँलाई। र अब हामी चाहिँ तलतर्फ नै जाँदैछौँ। मेला त्यति धेरै छ जस्तो छैन, तर जे होस् छ मेला। अब म त्यतै लैजाँदैछु तपाईँहरूलाई।
ग्रह शान्ति भएर जाओस्, रोग कष्ट दुःख कष्टहरू हटेर जाओस्।
यहाँबाट सिडी नै सिडी झर्नुपर्छ है दर्शकवृन्द। मेला लागेको स्थानतर्फ यतापट्टि मेला लागेको छ, परसम्म छ। मानिसहरूको भिडभाड चाहिँ त्यति छ जस्तो देखिँदैन, तैपनि अब हेरौँ के कस्तो छ। र मुख्य मेला लाग्ने चाहिँ यतै हो हलेसीमा। यहाँ चाहिँ पहिला पहिला 15 दिनसम्म मेला लाग्थ्यो। हामी सानो हुँदाखेरि पहिला आउँदाखेरि चाहिँ हामी 2 दिन 3 दिन बसेर मेला भरेर मेलाबाट विभिन्न सामानहरू खरिद गरेर आफ्नो घरतर्फ लैजाने पनि गर्थ्यौँ। अहिले खास यो समस्या भएको चाहिँ यो गाडीहरूको सुविधाले गर्दा पनि हो। अहिले त मानिसहरूका घर घरमा सबै सामानहरू आइपुग्छ, त्यसैले गर्दा पनि मेलाको प्रचलन प्रसिद्धि हराउँदै गएको अवस्था छ। हेलो दाजुहरू नमस्कार है।
नमस्कार हजुर, नमस्कार हजुर।
सुर्ती सोगमाटारको बाइटारको कति बेच्दै हुनुहुन्छ त?
बाइटारको हजुर, बाइटारको हजुर बेच्दैछु हजुर। हजुर यो 500 रुपियाँ कसले बेच्दैछु हजुर।
यो चाहिँ मङ्गलटारकै हजुर।
यो चाहिँ मङ्गलटार, मङ्गलटारको सुर्ती खाएर नगर तिमी फुर्ती होइन?
यो चाहिँ मङ्गलटारको फुर्ती।
ल राम्रो बेच्नुहोस् है।
हस् हस् हुन्छ अम्बुले राई, अम्बुले राई, बाइटार, बाइटार
तपाईँहरू बायुङ हो? अम्बुले, जयराम घाटतिर अम्बुले धेरै छ नि। ओखलढुङ्गा कि तपाईँको खोटाङै पऱ्यो?
खोटाङै हो।
खोटाङै पऱ्यो। तपाईँको त मङ्गलटारको यी परतिर त हो, चिनिहाल्छु नि म। तपाईँहरू चाहिँ के त अरे?
राउत,
राउत। ल ठिक छ। रमेश राउतकोदेखि कता?
रमेश राउतको भन्दा मुनि रमेशको चाहिँ काका म।
यहाँको उपप्रमुख। ए ल, हाम्रो उपप्रमुखको काका हुनुहुँदो रहेछ। यो हलेसी तुवाचुङ नगरपालिकाको नगर उपप्रमुख चाहिँ राउतै हुनुहुन्छ दर्शकवृन्द, त्यही भएर मैले जानकारी गराएँ। ल सुर्ती राम्रो बेच्नुहोस् है, म खाँदिनँ नभए लगिदिन्थेँ। ल ल, हाम्रो स्थानीय उत्पादन हो, यसको प्रवर्धन पनि गर्नुपर्छ होइन। ल यतापट्टि सुर्तीको व्यापार पनि हेऱ्यो र म अगाडि नै बढ्दैछु। च्याम्ताङको बहिनी के छ त अनि? औषधि कतिको जाँदैछ जडीबुटी? अनि हलेसी मेलामा कहिलेबाट सुरु गरेको? तिमी त यतै बस्छ है, दिक्तेल पनि बस्थ्यो नि, छोडेको अहिले हलेसीमै राम्रो व्यापार छ। ए ल राम्रो व्यापार गर है त। यो चौरीको चम्मर चाहिँ कसरी पर्छ? यो सेतो चाहिँ महँगो है? ए यो कालो चाहिँ? ए ल ल ल ल। यतापट्टि हाम्रो दाजु ल सोगमाटारको सुर्ती,
नमस्कार, म सुर्ती व्यापार गर्न आएको हजुर।
सोगमाटारको होइन?
हजुर, सोरुङ सोगमाटारको सुर्ती हजुर।
तपाईँ वाम्बुले?
मेरो घर चाहिँ हलेसी मङ्गलटार हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 6 पर्छ। मेरो नाम चाहिँ भूमिराज राई हजुर।
हजुर भूमिराज राई।
भूमिराज राई हजुर। म सुर्ती व्यापार पनि गर्छु हजुर।
राम्रै हुँदैछ व्यापार?
राम्रै अलिअलि चल्दैछ। म सुर्तीको व्यापार म उँभो खोला पनि जान्छु हजुर।
हलेसीको दर्शन, सुर्तीको व्यापार। ए
बाक्सिला साक्सिला सुङदेल बाङदेल राखा पारा दिगु दिप्सुङ फुटु र्याङ मधेसको कङ्खोला हाँसु तिम्मा पातेल सोताङ गुलुङ चुबिङ खरीखोला देउसा मुगली काँगेल हुगु इन्खु खास्ता बास्ता नेचा न्याले भएर ओखलढुङ्गा रुम्जाटा चारखुप भएर आउँछु हजुर।
ए नबजाने।
यसो घुम्छु, अलिअलि व्यापार गर्छु, पहिलादेखि गरिआएको हजुर।
भनेपछि यो ओखलढुङ्गा र खोटाङको सबै बजार लाग्ने ठाउँ डुल्नुहुन्छ,
हजुर हजुर, बजार चाहिँ डुल्छु कहिलेकाहीँ यसो हजुर। अब त बुढा हुँदै आइयो, यसो हलेसी चाहिँ अब आफ्नै गाउँ ठाउँ भनेर बेचिँदैछ हजुर। अलिअलि हस् अलिअलि हुँदैछ, तर बजार यसपालि मेला लागेन हजुर।
बेचिँदैछ, व्यापार हुँदैछ अलिअलि। यसपालि मेला पोहोर जस्तो छैन रहेछ, मान्छे नै छैन।
छैन, मान्छे छैन।
यो पानी परेर यो झरीले गर्दा पनि।
पानीले गर्दाखेरि आज बजार हो, नमी हो, आज मान्छे अलिअलि आउँछ कि भन्ने चाहिँ छ।
हजुर दिउँसोसम्म आउँछ होला।
दिउँसोसम्म अलिअलि आउँछ होला, गाडीले ल्याउँछ होला।
हजुर ल राम्रो सुर्तीको व्यापार गर्नुहोस्, शुभकामना छ है।
व्यापार छैन अहिले हजुर। हस् हस् हस्, धन्यवाद हजुर।
ल यहाँनिर चाहिँ यो भाइले के ल्याएको हो नि?
यो त पहाडी मस्ताना तेल हो, दुखाइको लागि हुन्छ यो।
के गर्ने दुखाइको लागि औषधि?
औषधि मालिस तेल।
कति थोकको जडीबुटी छ यहाँ? कति थरी छ?
यो 45 थरीको जडीबुटी हुन्छ।
45 जडीबुटी। अनि यो के के को दुखाइको यसले निको पार्छ?
यो हात खुट्टा दुख्ने, ढाँड दुख्ने, टाउको दुख्ने, छाती दुख्ने, ग्यारेन्टी त केही हुँदैन, 100-200 रुपियाँको चिज हो, तर एकचोटि पहिला लगाएर महसुस गर्नु, ट्राई गरेर हेर्नु।
यसको के ग्यारेन्टी नै छ त? ढाड दुख्ने, नसा सम्बन्धीको पनि हुने?
नसा सम्बन्धीको, ढाड दुख्ने, सर्केको, मर्केको, ठोकिएको।
ए, अनि यो एक बोतलको कति पर्यो?
यो एक बोतलको 500 रुपियाँ हो, यो ठुलोको।
200को चाहिँ कुन हो?
यो 200को हो, यो वाला 300को हो।
ए, यो चाहिँ लगाएर मालिस गरेपछि भयो।
मालिस गरेपछि ठिक हुन्छ, केही नेगेटिभ असर गर्दैन यसले।
यसको नेगेटिभ असरहरू छ छैन?
जडीबुटीको औषधि हो बनेको, जडीबुटीको 45 थरीबाट
प्राकृतिक जडीबुटीबाट बनेको। कति 60 थरी कति अरे? 45 थरी जडीबुटीबाट बनेको यो मालिस तेल।
बनेको यो मालिस तेल।
ए ल, यहाँ भाइको चाहिँ मालिस तेलको काम भइरहेछ, बिक्री गर्ने कार्यक्रम। 200, 100, 400, 500 होइन, बोतल वाइज होइन। र यो चाहिँ एकदमै प्राकृतिक जडीबुटीबाट निर्मित, कुनै नेगेटिभ साइड इफेक्ट नभएको र मालिस गर्दा जिउ दुखेको निको हुन्छ भन्ने चाहिँ विश्वास रहेको छ। तर उसले 100% ग्यारेन्टी चाहिँ दिन सक्दैन, किनभने निको नहुन पनि सक्छ होइन।
एक खुराक पहिला लगाएर ट्राई गर्नु, केही आराम भएपछि पनि किन्नु।
ट्राई गर्नु। ल ल, राम्रो व्यापार गर है त भाइ। ल, म चाहिँ अब यतातर्फ लागेँ है त दाजु है। हस्, यतापट्टि चाहिँ सुर्तीको व्यापारै सुर्तीको व्यापार छ। यो हाम्रो खोटाङ जिल्लामै उत्पादन हुने सुर्तीहरू। यो बहिनीहरू चाहिँ कहाँ हिँडेको अनि मेला भर्नु आएको? कहाँबाट भनिदेऊ त?
उदयपुर।
उदयपुर कुन ठाउँ?
उदयपुर ताप्ली गाउँपालिका 4 थाना गाउँ।
ताप्ली भनेको कतापट्टि पऱ्यो? त्रियुगा नगरपालिकातिर त होइन नि?
होइन, हाम्रो त भित्रै हो।
ए, अनि यो राम्रो मेला लाग्छ भनेर आएको? अब आजै फर्किने कि
हामी भोलि फर्किन्छौँ।
भोलि?
हजुर।
ए ल, राम्रो मेला भर है त। ल, यतापट्टिको बहिनीहरू पनि कहाँबाट आउनुभएको भनिदिनु त?
खोटाङबाटै हो।
खोटाङै कुन ठाउँ? लामी डाँडा? ए, यहीँ नजिकै रहेछ। ल ल ल, म अब यता सुर्तीको व्यापार हेर्दै हेर्दै अगाडि बढ्दैछु। म तपाईँहरूलाई बसाहा गुफाको एकदमै अद्भुत दृश्य प्रस्तुत गर्छु, जुन गुफालाई चाहिँ विश्वकै अनौठो गुफाको रूपमा मान्ने गरिन्छ र हेर्दा पनि साँच्चै नै रोचक छ। त्यो दृश्य पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। अनि मेला लागेको स्थानतर्फ जान बाँकी नै छ। यहाँ तल यतापट्टि हेर्नु है, नाङ्लो डालाहरू कति धेरै छ। भीमेम्पा काका पनि आउनु भएको छ, त्यहाँ पनि म तपाईँहरूलाई पुर्याउँछु। एकदमै रमाइलो हुनुहुन्छ उहाँ चाहिँ। र सर्वप्रथम चाहिँ म अब यहाँबाट बसाहा गुफा प्रवेश गर्न लागिरहेको छु। र पोहोर साल आउँदा यति भिड थियो, यति भिड थियो, खुट्टा टेकिन सक्नु थियो। तर अहिले चाहिँ हलेसीमा यो खास कारण के रहेछ त भन्दाखेरि पानीले गर्दाखेरि यस्तो भएको रहेछ भन्ने कुरा स्थानीयहरूबाट पनि बुझियो, यहाँ व्यापार गर्न आउनुहुनेबाट। र मैले पनि अघि अड्कल गरेँ, पानीले नै वास्तवमा यस्तो स्थिति बनाएको रहेछ भन्ने कुरा चाहिँ मैले पनि अघि सुरुमै अड्कल गरिसकेको थिएँ। किनभने हिजो पनि झरी परेको परे, आज पनि झरी परेको परे बिहानसम्म, अनि मानिसहरू आउनु भएन। त्यसले गर्दा अब दिउँसो सायद मेला लाग्छ, अझ 1-2 दिन लाग्छ यहाँ। र अब म गुफाभित्र प्रवेश गर्दैछु है। यो चाहिँ हलेसीको एकदमै विश्वकै अनौठो गुफाको रूपमा मानिने एकदमै अद्भुत बसाहा गुफा। र यहाँनिर चाहिँ एउटा शङ्ख छ जसलाई चाहिँ मानिसले बजाउन मिल्छ। यहाँनिर चाहिँ यसरी अहिले घन्टी चढाउने प्रचलन गरिएको रहेछ। फेरि पहिला पहिला यहाँ घन्टी चढाइँदैन थियो, तर अहिले चाहिँ घन्टी चढाउने यो प्रचलन अथवा यो चलन निकालिएछ। यहाँ अहिले घन्टीको थुप्रो देख्न सकिन्छ भने यहाँ शङ्ख बजाउँदै हुनुहुन्छ है। ल हेर्नु, शङ्ख कस्तो मजाले बज्यो, यस्तो मजाले बज्दो रहेछ। यो प्राकृतिक शङ्ख जुन चाहिँ हलेसीको एउटा प्रमुख आकर्षण पनि हो। यहाँ आएपछि मानिसहरूले यो शङ्ख कहाँनिर छ भनेर सोध्नुहुन्छ। यो चाहिँ बसाहा गुफा प्रवेश गर्ने ठाउँमै छ है। तपाईँहरू हलेसी आउँदै हुनुहुन्छ भने कहाँनिर छ, कसरी बजाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी छैन भने चाहिँ बसाहा गुफा प्रवेशद्वारमै छ। अब म बसाहा गुफाभित्र प्रवेश गरेर अगाडि बढ्दैछु। यहाँ चाहिँ अँध्यारो छ। यो गुफा यस्तो अद्भुत छ, हेर्नु है, यहाँ विभिन्न आकृतिहरू छन्। नागको आकृति छ यतापट्टि, पुरै नाग हिँडे जस्तो होइन। अनि चमेराहरूको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले। ल सुन्नुहोस्, यो सबै चमेराको आवाज हो। चमेराको आवाज सुन्नुहोस्, पानीको खोला बगे जस्तो पनि आवाज सुन्न सकिन्छ। यहाँ पानी आइरहेको रहेछ यी। ल हेर्नु, पानी यहाँ आइरहेछ। यो चाहिँ कहाँबाट आयो भने आकाशबाट परेको पानी सायद आएको हुनसक्छ। अब म माथि आकाश देखिने ठाउँ जाँदैछु। यो चाहिँ कस्तो हो भने दर्शकवृन्द, महादेवलाई भस्मासुर राक्षसले खेदेपछि महादेव चाहिँ यहाँबाट प्रवेश गरेर अनि यो बसाहा गुफाबाट यहाँ माथिबाट चाहिँ यो भागेर यहाँ भागेको ठाउँमा देखाइदिन्छु। पाइलाको छत पनि छ र यहाँबाट गएर चाहिँ माथि जुन अघि मैले दर्शन गरेँ महादेव थान, त्यहाँ गएर बस्नुभएको भन्ने किंवदन्ती पनि छ।
र बुद्ध धर्ममा पनि यो चाहिँ बुद्ध गुरु रिम्पोछेको पाइलाको छाप भन्ने पनि प्रचलन छ। अनि किराँत धर्मको पनि धार्मिक स्थल भएको कारणले, यो त्रिधार्मिक स्थल भएको कारणले तिनै धर्मको महत्त्वपूर्ण भूमिका छ यो हलेसी गुफामा। र हामीले सबै धर्मलाई बराबर रूपमा मान्नुपर्छ। सबै धर्म आस्थाका केन्द्र हुन्। त्यसैले पनि सबै धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो हलेसी। अब यहाँबाट चाहिँ म तपाईँहरूलाई आकाश देखिने ठाउँ लैजाँदैछु। हेर्नु है, यहाँबाट हेर्नु है त, यहाँ चाहिँ यस्तो छ, यहाँबाट आकाश देखिने भनिन्छ। यहाँबाट चाहिँ महादेव भाग्नु भएको भन्ने किंवदन्ती छ। भस्मासुर राक्षसले खेदाएपछि भाग्नु भएको भन्ने किंवदन्ती छ। यतापट्टि मानिसहरूको घुइँचो छ। यतापट्टि हेर्नुहोस् है, कति भिडभाड छ मानिसहरूको। यो चाहिँ लामाज्यूहरू पाठ पढ्दै हुनुहुन्छ। चाहिँ बुद्ध धर्मसँग सम्बन्धित पनि भएको कारणले पाठ पढ्दै हुनुहुन्छ। गुरु रिम्पोछे यहाँ प्रतिमा छ। ओम माने पेमे हो। यहाँनिर गुरु रिम्पोछेको प्रतिमा देख्न सकिन्छ। र यहाँबाट चाहिँ तपाईँहरूलाई एउटा महत्त्वपूर्ण दृश्य के देखाउन चाहन्छु भने यहाँ पाइलाको डोब जस्तो छ। यहाँबाट चाहिँ महादेव माथि भागेको भन्ने एउटा विश्वास छ, एउटा किंवदन्ती छ। अनि गुरु रिम्पोछे पनि यहाँबाट निस्किनु भएको भनेर गुरु रिम्पोछेको पाइलाको डोब पनि भन्ने प्रचलन छ। अब यो त एउटा धार्मिक किंवदन्ती हो, सत्य होला या नहोला त्यो त हामीलाई थाहा छैन, तर पनि यहाँका मानिसहरूको एउटा आस्था, एउटा विश्वास चाहिँ यो रहेको छ। र यहाँबाट चाहिँ आकाश देखिने ठाउँ पनि देख्न सकिन्छ। बसा गुफाको दृश्यहरू अवलोकन गरेर अब म मेला लागेको स्थानतर्फ नै जाँदैछु। तल विशाल मेला भनौँ पनि कसरी, यसपालि विशाल छैन, त्यही पनि रमाइलो छ केही न केही। म त्यतैतर्फ तपाईँहरूलाई लैजाँदैछु। यो बसा गुफाबाट फर्किने क्रममा चाहिँ बाटोमा अँध्यारो पनि छ है, र यसरी बत्ती बाल्नुपर्छ। यतापट्टि बत्तीको व्यवस्था पनि गरिएको रहेछ। यहाँनिर चाहिँ एउटा यस्तो दृश्य छ, यहाँ चाहिँ माथिदेखि पानी आउँछ र यसमा चाहिँ दुध आउँछ भन्ने विश्वास छ मानिसहरूको। र यहाँ चाहिँ हात थापेर आफ्नो शिरमा यहाँको पानी अचाउने प्रचलन पनि छ। यहाँको आकृतिहरू चाहिँ एकदमै अद्भुत छ कि। अब म जाँदैछु है मेला लागेको स्थानतर्फ नै। अब यहाँबाट चाहिँ म बसा गुफाबाट बाहिर निस्किसकेको छु र अब मेला लागेको स्थानतर्फ जाँदैछु। यतापट्टि अब मेला लागेको स्थान सुरु भइरहेको छ दर्शकवृन्द। र यहाँ चाहिँ अब टाढा टाढाबाट मानिसहरू आउने गर्नुहुन्छ। यहाँनिर नाङ्लो डालो, नाङ्लो डालो कहाँबाट ल्याएको बुनु? नुनथलाबाट? कसको हो त? भीमेम्पाको हो? ए हेलो दाजु नमस्कार है।
ओ नमस्कार बाबु, नमस्कार।
यसपालि त खुकुरी थोरै ल्याउनु भएको कि थोरै देखाउनु भएको?
थोरै देखाएको, हिजोदेखि आएको मेरो भाइ।
ए कहिलेबाट आउनुभयो नि? यसपालि त व्यापार छैन जस्तो छ, मेलै कम छ।
व्यापार छैन, अब बालेन प्रधानमन्त्री हुँदैछ कि अहिले भरेदेखि हुन्छ,
बालन प्रधानमन्त्री आज हुन्छ होइन?
भइसकेपछि चाहिँ व्यापार हुन्छ।
दिउँसोदेखि व्यापार हुने भयो होइन?
अब त देशमा त अब बसी बसी खाने अब भइगयो नि।
ल बधाई छ।
बालेनले अब बुढी नहुनेलाई बुढी, अब पैसा नहुनेलाई पैसा दिन्छु भनेको छ।
हो, तपाईँको त बुढी छन् नि, भाउजू हुनुहुन्छ नि।
हुन्छ नि, पैसा छैन नि।
ए त्यसो भए ए पैसा चाहिँ छैन।
अब हुन्छ क्या, अब देशलाई बन्छ।
ए
अब झन् भ्रष्टाचारी जति सबै थुन्ने अरे, मैले बनाएको खुकुरीले काट्ने अरे।
ल तपाईँले बनाएको खुकुरी चाहिँ कति कति मूल्यको छ भनिदिनु त।
यहाँ खुकुरी छ 4, यो चाहिँ यसो फेमस गरिदिनु न भाइ, यस्ता यस्ता खुकुरी।
यसरी किन प्लास्टिक बेर्नु भएको? ल यो कुन खुकुरी फेमस गरौँ त?
यो चाहिँ सबभन्दा राम्रो, यो चाहिँ राम्रो खुकुरी हो।
एकदम प्लास्टिकले मोरेर राख्नु भएको छ। कस्तो चाहिँ रहेछ त दाजुको?
यो एकदम खतरा चाहिँ।
ए ओहो, दुईटा सानो कर्दसहितको होइन त?
अब यो त
वाउ, बिड पो राम्रो रहेछ त यसको। दाब दाब छालाको दाब हो है।
दाप त यो त के पहिलाको उहिलेको माया भने जस्तै हो।
यो खुकुरी निकालेर देखाइदिनु त एकचोटि, के खुकुरी हो यो?
यो बाँसपाते बाँसपाते
बाँसपाते, बाँसपाते खुकुरी। कति मूल्यको यो दाबसहित पुरै?
दाब सयको 6500को।
6500को। एकदमै टिलिक्क टल्किने होइन। यो काट्दाखेरि यो झऱ्यो भने यसको जिम्मे तपाईँ जिम्मेवारी।
म झ्याप्प जिम्मेवारी एकदम
ल तपाईँको चाहिँ खुकुरी कसैले अर्डर गर्यो भने पनि पठाइदिनुहुन्छ बाहिर?
पठाइदिन्छु ल।
अनलाइन अर्डर जस्तो युकेतिर उता विदेशतिर जान्छ?
अनलाइन युके नै जान्छ मेरो त, यो जान्छ यो।
ल तपाईँको फोन नम्बर पनि भनिदिनु त्यसो भए।
मेरो फोन नम्बर 9746 43 39 49।
9746433949।
हजुर,
त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूलाई बाहिरबाट खुकुरी अर्डर गर्नुभयो भने पठाइदिनुहुन्छ।
पठाइदिन्छु म ठ्याक्कै।
ल दर्शकहरूले पक्कै तपाईँलाई फोन गर्नुहुन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस् है त।
हस् हस्, ल गरौँ त।
ल ल म अब यतातर्फ लागेँ। ल यतापट्टि चाहिँ हाम्रो नुनथलाको काकाहरूले नाङ्ला डाला। काका नमस्कार है, सेवा के गर्दै हुनुहुन्छ अनि?
नमस्कार, सेवारो। हाम्रो नाङ्लो व्यापार राम्रो बिक्री हुँदैछ,
डालाको व्यापार कतिको हुँदैछ?
हुँदैछ, राम्रै हुँदैछ।
यस्तो चिटिक्क परेको डालोहरू ल्याउनु भएको छ। हाम्रो भिमेम्बा काका त ऊ आराखा खाएर आउँदै हुनुहुन्छ कि क्या हो?
नाङ्लो
अब टिप्पालाई चाहिँ 500 रुपियाँ दियो भने मात्रै बोल्ने, नभए नबोल्ने।
खाएछ आज,
बिहानै आराखा खाएर आउनुभयो कि क्या हो?
फेरि आराखा म त दैनिक हो आखिरी। 500 रुपियाँ दियो भने बोल्ने हो, नभए नबोल्ने हो।
अलिकति मात्रै हालेछ।
ल म काकालाई आराखा खुवाउँछु।
ल
ल यता के के ल्याउनु भएको छ भनिदिनु त यसपालि।
अब मैले नाङ्लो डालो ठुन्से मान्द्रो कुचो त्यसो हो।
ल कुन डालोको कति पर्छ यो सानो चिटिक्क परेको भनिदिनु।
अब यो सानो 500 हो, 400मा दियो, ठुलो मैले 600मा दियो, 800मा दियो।
अनि अहिले व्यापार कस्तो हुँदैछ यहाँ रामनवमीमा?
व्यापार नबोल्ने भयो।
छैन है,
मनोज सरले मलाई दिँदैन, चिया खाने पैसा दिँदैन।
मनै निराश भयो बिचरा। अनि काकाले के के ल्याउनु भएको छ? ल नमस्कार।
हजुर, मैले खुकुरी कति हतियारी रामको कर्द दिक्तेलबाट।
दिक्तेलबाट होइन?
हजुर, खै अहिलेसम्म बुन चाहिँ भएको छैन।
कतिको व्यापार हुँदैछ? हिजोबाट आउनु भएको?
आधाबाट
आजैबाट आउनु भएको? आज बिहानबाट? ए यसपालि मेला पानीले गर्दाखेरि अलिक कम छ है।
पानीले गर्दा अलिक गडबड अब होला।
ल ल अब हुन्छ, अब दिउँसो बालनले शपथ खाएपछि हुन्छ अरे के, प्रधानमन्त्री भएपछि।
हजुर, मनोज सरले मलाई दिने के हो?
दिने दिने काकालाई आराखा खुवाउने आज।
दिने ल, दिने हो भने ठिक छ। आराखा खाने पैसा 500 रुपियाँ दिने अरे हो।
हाम्रो आफ्नो काकालाई नदिएर कसलाई दिन्छ त? ए मनोजले 500 दिने अरे काकालाई।
मलाई मेरो मनोज सरले, मेरो चाहिँ पत्रकार हो।
हो भिमेम्पा काकालाई 500 दिने।
यतै आऊ है मायालो, यतै घाँस काटौँला, ज्यान पातलो साटौँला, ए पारी वन पालैमा तिनको छाना टला।
ल भिमेम्पा काका, मनोज आचार्य मन नभएको मान्छे हो, तपाईँले मागे जति नै दियो।
लो स्याबास, मेरो मनोज सरले हो
ल कसले दिएको भनिदिनु ल।
बाको खाने पैसा।
त्यसको अब के खाने त?
म त बाको खाने हो। ल
ल मनोज आचार्यले मन दुखाउनु पर्दैन, दिन्छ है।
ओ मन मेरो बच्चाले बुझ्यो।
बुझ बुझ।
ल नमस्ते नानी, नमस्ते।
ल भिमेम्पा काका एकदमै रमाइलो इनर्जेटिक हुनुहुन्छ र के गुनासो गर्नु भने मनोजले चाहिँ भिडियो मात्र खिच्छ, पैसा चाहिँ दिँदैन भन्नु।
ल
मैले उहाँलाई 500 रुपियाँ दिएँ, उहाँले मागेको पनि त्यति नै हो। र उहाँ चाहिँ
झिम झिम सानो नझिम्काउ परेली, ए भुतुकै हुन्छु म।
भुतुकै हुन्छु म। ल ओहो, ल यता अर्को काका पनि आउँदै हुनुहुन्छ है नाच्न।
वरिपरि फर्सी
अनि यसो भनिदिनु नि त, यो नाङ्लोलाई कति पर्छ मूल्य भनिदिनु त।
यो 500 450 अरू बेचिराखेको छु।
मेरो बुढीले त तेरो पनि तर्सी।
400सम्मले मान्छेले घटाउनु खोज्छ भने दिनुहुन्छ।
ओ फेरि भुक्तानी भन्नुहुन्छ, सोध्नुहुन्छ भुक्तानी कति आयो नाफा भन्नुहुन्छ।
ए ए अनि यो डाला चाहिँ कतिमा बेच्नुहुन्छ यो सानो?
हो, तपाईँले सोध्नु बिर्सिनु भएको छ। डालो 400ले 450ले कति नाफा आइसक्यो भेम्पा तिप्पा भन्नुहुन्छ।
400। ल
थुप्रै आइसक्यो।
हो, अब मेरो आज चाहिँ आजसम्मको परिणाममा, अहिलेसम्मको परिणाममा मेरो चाहिँ 3750 रुपियाँ आइरहेको छ यो पालिकोमा आजसम्मको लागि।
ल यो पालिकोमा 3785 नाफा आइरहेछ। ए
त्यति बाबु भेम्पा तिप्पा बाँच्यो।
बाँच्यो बाँच्यो, त्यति भए पुगेको नि। अनि यता हाम्रो अर्को काका चाहिँ कति नाफा निकाल्नुभयो तपाईँले?
मेरो 10,000 आयो।
10,000 आयो।
टन्न गोजीमा आयो रहेछ 10,000। सब आयो।
गफ लाउनु पर्यो होइन? जे होस् नाङ्लो डालो चाहिँ राम्ररी ल्याउनु भएको छ।
अब 2 लाख, अब यो 2 लाखको सामान छ, यो बिक्छ त होला भन्ने मेरो विचार छ।
अब कति दिन बस्नुहुन्छ नि
15 दिन बस्ने लागिन्जेल हो, लागिन्जेल चाहिँ बस्ने नै हो।
मेला? लागुन्जेली बस्नुहुन्छ? लागुन्जेली बस्नुहुन्छ। यो चाहिँ हाम्रो नुनथलामै निर्माण भएको है,
नुनथाला खोटाङ नुनथाला।
नुनथलामा निर्माण भएको डाला, नाङ्ला, फिपी, थुन्से लगायतका यो चाल्नु सहितको हाम्रो
सबै सब।
सोचिदिने हौ।
मान्द्रो सहित सबै कुराहरू यहाँ देख्न सकिन्छ। र भीमेम्बा काकाले खुसी हुनुभयो।
मेरो पत्रकार सरले मलाई दिनुभयो,
ए मैले 500 रुपियाँ दिएको, काकाले त मान्छे सबैलाई सुनाउँदै हुनुहुन्छ है।
दिनुभएको छ है बाको खानु। आऊ है, ओ हो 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 ओ
ल ल, अब चाहिँ म यतापट्टि लाग्छु है त, यता मेला लागेकै क्षेत्रतर्फ।
के हुनु नि म अब।
यतापट्टि हेर्नु है, मेला चाहिँ कति विशाल छ, तर मान्छे छैनन् क्या, यहाँ खरिद गर्न आउने मान्छे छैनन्। बजार ठुलो छ तर क्रेता छैनन्, विक्रेता मात्रै छन् क्या। यस्तो भइरहेछ हलेसीमा यसपालि। र आज दिउँसो पक्कै पनि अब मौसम खुलिरहेको अवस्था छ, दिनभरि मानिसहरू मेला भर्न पक्कै पनि आउनुहुन्छ। यतापट्टि रेडिमेड आइटमहरू परैसम्म रहेको देख्न सकिन्छ। अनि अलि पारिपट्टि भाँडाकुँडा लगायतका विभिन्न आइटमहरू छन् भने यतापट्टि चाहिँ भर्खरै यो भनौँ न यो कटेज निर्माण गर्ने काम पनि भइरहेछ। यतापट्टि पनि मेलाको दृश्यहरू देख्न सकिन्छ। तर पहिला पहिला चाहिँ यो पुरै खचाखच हुन्थ्यो क्या, यो सबै कुनै ठाउँ पनि खाली नहुने अवस्था हुन्थ्यो। तर अहिले चाहिँ एकदमै घटेको अवस्था छ। तर अब आजबाट मेला सुरु भएर भोलि पर्सि अब चाहिँ 4-5 दिन चाहिँ यहाँ मानिसहरू बस्ने गर्नुहुन्छ। र यतापट्टि होटलहरूको विभिन्न खाद्यान्नको आइटम भनौँ न, यहाँ चाहिँ खाजाहरूको आइटमहरू छ। र यतापट्टि जेरी मिठाईहरूको आइटम देख्न सकिन्छ। यतापट्टि रेडिमेड नै छ भने यता पारिपट्टि पनि भाँडाकुँडाको बजार छ, म त्यतैतर्फ जाँदैछु। यतापट्टि बजार चाहिँ छ तर मान्छे एकदमै कम हुनुहुन्छ क्या, खरिद गर्ने मान्छेहरू, मेला भर्न आउने मान्छेहरू एकदमै कम हुनुहुन्छ। यस्तो छ बजारमा, यही छ प्रभाव परेको अवस्था। र यहाँबाट यतापट्टि चाहिँ अब भाँडाकुँडाको आइटमहरू, ठुला ठुला भाँडाकुँडा पसलहरू छन्, म त्यतैतर्फ जाँदैछु। यहाँनिर चाहिँ भाँडाकुँडाको आइटमहरू एकदमै ठुलो ठुलो पसलहरू देख्न सकिन्छ है। यतापट्टि भाँडाकुँडा नै भाँडाकुँडा रहेका छन्। कतिपय अहिले परैसम्म हुन्थ्यो, अहिले खाली अवस्थामा छ, किनभने अहिले मेला अलिक कम कम लाग्न थालेको अवस्था छ। हेलो सर, व्यापार कस्तो हुँदैछ? राम्रै छ? आजबाट भर्खर राख्दै हुनुहुन्छ कि? ए ल ल ल, भर्खर आजबाट स्थापना गर्दै हुनुहुन्छ यहाँ चाहिँ पसलहरू। अनि यतापट्टि पनि भाँडाकुँडाको पसल छ, यहाँसम्म छ पसल। र मलाई अहिले यो दृश्यहरू हेरिराख्दा के लाग्यो भने, हुन त पहिला जस्तो मेला 3-4 वर्ष अगाडिदेखि नै लाग्न छोडिसकेको अवस्था थियो, तर अहिले झन् खच्किरहेको अवस्था छ। अब यो मेलाहरूलाई संरक्षण गर्नु हाम्रो दायित्व कर्तव्य पनि हुन आउँछ, किनभने यो हाम्रो मेला लाग्ने प्रचलन एउटा परम्परा हो, यसको संरक्षण सम्वर्धन गर्नुपर्छ। यसको लागि चाहिँ स्थानीय सरकारले पनि केही पहल कदमी अगाडि बढाउनु जरुरी छ। र तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गरेर अवश्य पनि बताउनु होला। मैले समग्र आज रामनवमी मेलाको हलेसीको केही दृश्यहरू प्रस्तुत गरेँ। भिडियो मन परे सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।